खसी काटे जस्तै काटे, तिमीहरूको पनि त्यस्तै गरी काट्ने।
बच्चाले आफ्नो आमालाई खसी छिना जस्तो देखेको छ कि त्यो बच्चाले नि त। त्यो बच्चाको दिमागमा कति असर परेको छ।
पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु, तिमीलाई यस्तै काट्छु भनेर।
खेतबारीमा खुकुरीले हानेर मारेको छ बुढीलाई। कति कति मार्छौ के तिमीहरू बुढी, कति मार्छौ?
त्यो छोराछोरीलाई कस्तो भयो होला, त्यो छोराछोरीले कसरी सास फेरे होला।
उनकै श्रीमानले खेतमा काटेर मारेको अरे खुकुरीले हानेर क्या।
पछाडि कुकुरहरू गएर मम्मीलाई यसरी देखाएर मम्मीले बचाऊ भाग्यो।
अनि के के देख्यौ त्यहाँ?
खसी काटे जस्तै काटिकन अनि भाग्यो। हामी त्यहाँ गएपछि जेलबाट आइसकेपछि पक्का तिमीहरूलाई पनि त्यस्तै गरी काट्ने।
चाहिँ मम्मीलाई काटिसक्यो भन्दा पछि पनि तपाईँहरूलाई पनि धम्की दिए, जेलबाट म फर्केर आउँछु, तिमीलाई पनि यस्तै काट्छु भनेर।
हामी नजिक गयो हामीले पनि काटिकन फाल त्यहाँ नै खपाइदिनु। मम्मीले टिका लगाइकन राख्नु भयो रुपियाँ दिनका चोरिकन खन्तान किन खन्छ यिनी रुपियाँ मेरा होइनन् भनिकन भने मम्मीले यिनी मेरा घर रुपियाँ भए तोरारीले मेरै रुपियाँ चोरे भन्न साँझ उठ्याबाट टर्चर दिए आउन्। अझ त्यो मोबाइलमा थोरै भिडियो गरिकन राख्नु भएको छ हाम्रो मम्मीले। हे एम्बुलेन्सले पनि अरू न 5000 लाग्नेमा हामीलाई 15,000 मागेर राखेको छ। आधी घन्टा त लाग्छ यहाँबाट त्यहाँ ल्याउने। अरूलाई 5000 माग्दैन, हामीलाई 15,000 माग्छ।
बच्चाले आफ्नो आमालाई खसी छिना जस्तो देखेको छ कि त्यो बच्चाले हेर्नु त।
खसी काटे जस्तै काटे।
यो बच्चाको दिमागमा कति असर परेको छ हेर्नु त। अझ के भनेको छ अरे थाहा छ? त्यो खाते त्यो मुलालाई पनि थाहा छ क्या हाम्रो नेपालको कानुन, यो जेलबाट निस्किन्छ भन्ने त्यसलाई थाहा छ है। जेलबाट निस्केर तिमीहरू सबैलाई काट्छु भने अरे के।
चाहिँ मम्मीलाई काटिसक्यो भन्दा पछि पनि तपाईँहरूलाई पनि धम्की दिए।
कति डराएर बसेको छ।
जेलबाट।
रात रात आमा बाउ संसारै उजाड्यो कि कोही पनि छैन उनीहरूको। फाइनेन्सियली पनि एकदमै विक छ। हामी समाजले अब उसको आमालाई त बचाउन सकेनौँ है। अब हामीले के गर्न सक्छौँ? हामीले सरकारलाई जोड दिएर त्यो खाते त्यो बच्चालाई कहिले पनि त्यो जेलबाट बाहिर त्यो निस्किनै नपाओस्। अब मार्ने सजाय त छैन हाम्रो देशमा होइन। अर्को भनेको हामी सबैजना मिलेर बच्चाहरूलाई फाइनेन्सियली सपोर्ट गर्न सक्छौँ। मलाई दुई तिनजनाले मेसेज पनि गर्नुभएको छ हामीले केही तरिकाले बच्चाहरूलाई हेल्प गर्न सक्छौँ कि भनेर। सो धेरैजना हेल्प गर्न इच्छुक हुनुहुन्छ जस्तो लाग्यो। सो अब मैले त उनीहरूलाई पर्सनली चिन्दिनँ, जसले पनि यो बच्चाहरूलाई चिन्नुहुन्छ, छिमेकी आफन्त साथी कोही हुनुहुन्छ र यो भिडियो देखिरहनु भएको छ भने चाहिँ प्लिज मलाई मेसेज गर्नुहोस्। मेरो दुई तिनजना साथी भएर हामीले सक्दो हामीले हेल्प गर्छौँ होइन। बिचरा यो तिनवटा बच्चाको दिमागमा प्लिज पत्रकारहरू पनि अहिले यस्तो सेन्सिटिभ मान्छे त्यो क्रियामा बसिरहेको छ, गएर त्यो घटनाको बारेमा बोलिदिनुहोस् भनेर प्लिज अहिले त्यसरी क्वेसन सोध्ने काम पनि उनीहरूले त्यो हजुरलाई घटनाको बारेमा बोल्दाखेरि पनि आँखामा कल्पना हुन्छ होला के कस्तो मना। यही तिनवटा बच्चाको मुख हेरेर बस्नु भएको थियो होला के उहाँ होइन। यो खातेलाई त्यही भएर छोड्न सक्नु भएको थिएन होला, यो समाजको डर। सेकेन्ड ह्यान्ड भन्छन् नि त फेरि छोड्यो भने बुढा सायद पिटै खाओस् कुटै खाओस् मारोस् सहेर बस्नुपर्छ, घर सम्हालेर बस्नुपर्छ होइन त। मलाई त कस्तो घाँटी फुलेर आएको छ कि यो तिनवटा बच्चाको त्यो रोको भिडियो। त्यो बच्चा ओ my God, त्यो ठुलो छोरी कति आँसु झारेको त्यसले है। यो खातेले खेतबारीमा रुकुममा घटेको घटना, खेतबारीमा खुकुरीले हानेर मारेको छ बुढीलाई। जहिले पिट्थ्यो अरे यो टुरो बच्चाको के गल्ती? गल्ती त यो आमाको, जहिले पिटे खाएर सहेर बसेको थियो। सुरुमा राडी बेसा भन्दै किन दिमाग पलाएन? झापड हान्दाखेरि किन दिमाग पलाएन? अरू बेला नि खुकुरी लट्ठीले हानेर खेदाउँथ्यो रे होइन, तर बेलुका फर्किहाल्थ्यो अरे के बच्चाहरूले भनेको। जहिले यस्तो हुन्थ्यो तर बेलुका फर्केर आउँथ्यो, यसपालि चाहिँ आएन आमा रे। छिमेकीहरूलाई पनि थाहा थियो, उहाँ देविकाको साथीहरूलाई पनि थाहा थियो, यसले मलाई एक दिन मार्छ भनेर नि भन्नुभएको रहेछ। माइतीलाई पनि थाहा थियो होला नि, थाहा हुन्न छिमेकीलाई साथीलाई सबैलाई थाहा भएपछि माइतीलाई थाहा हुँदैन। अहिले बेलैमा यो तिनवटा बच्चा चेपेर निस्केको भए एटलिस्ट आमा त रुन्थ्यो। अब हेर्नु त यो बच्चाको न आमा छ न बाउ छ के। प्रोभाब्ली बाउ त फर्केर आउँछ होला, किनकि नेपालको कानुन छोडी त हाल्छ नि, माफ गरिदिन्छ नि हत्यारालाई पनि। अस्तिको घटना सुन्नु भएको छ, हत्यारालाई माफ गरिदिएर आएर फेरि मारेको होइन बुढीलाई, भूतपूर्व बुढीलाई पनि मारेको नि त अस्ति भर्खर बुटवलको थाहा होला नि तपाईँहरूलाई। हत्यारा दाइलाई मार्ने हत्यारालाई माफ गरिदिएर आम माफी गरिदिएर अनि आएर फेरि पूर्व श्रीमतीलाई मारेको।
त्यो पूर्व श्रीमतीको दुईटा बच्चा सहित। कति कति मार्छौ के तिमीहरू बुढी, कति मार्छौ, कति रिस तिमीहरूलाई। त्यो मर्दाङ्गी मारेर चाहिँ साबित हुने हो। बिचरा यो तिनटा बच्चा। यो मेरो भिडियो बनाउनुको मेन कुरा चाहिँ नि, अहिले पनि कतिजना हिजो बेलुका पिटे खाएर हेरिरह होला नि मेरो भिडियो होइन, कुटे खाएर। आज मैले अलिकति नुन तरकारी कम हालेँ तरकारीमा, अब बेलुका फेरि पिटे खाने भनेर रेडी भएर बसिरहनु भएको होला नि। विचार गर्नुहोस्, अझै पनि हजुर मर्नु भएको छैन भने विचार गर्नुहोस्, बच्चाको यस्तै हालत हो भने के हुन्छ? मार्नुपर्ने केही कारण थियो होला, नत्र आफूले माया गरेको मान्छे हो त्यतिकै त मार्दैन हजुर रे। के शब्द छ तपाईँहरूसँग? मलाई त केही शब्दै आएन भने। मेरो त अझ पनि मेरो त कानमा होइन त्यो बच्चाको बच्चा रोएर, देविकाको बच्चा रोएर पैसा चोरेर, यो खातेले पैसा चोरेर रक्सी खाने एकदम जडालु होइन, अनि पैसा चोरेर त्यही पैसाको न्युमा झगडा परेको, खसी छिना जस्तो छिनाको। अरू बेला पनि कहिले मायाले चाहिँ मेरो आमासँग बोलेको मैले सुनेको थिएन। जहिले पनि कराउने, ठुलो स्वर गर्ने, मुख छाड्ने, राँडी भन्ने रे के। त्यो बच्चाले रुँदै इन्टरभ्यू दिएको छ नि, त्यहाँ भनेको छ। सो यो मान्छेले भनेअनुसार चाहिँ कारण थियो अरे के मार्नलाई। यहाँ अपराधी कैदीलाई त मार्दैनन् होइन, बाँच्ने अधिकार सबैको हुन्छ। भने आफूले माया गरेको मान्छेले गल्ती गर्यो भने मार्ने यस्ता छन् नि त। जबसम्म हाम्रो धरतीमा यस्तो सोच भएको मान्छे हुन्छ, यस्तो अपराध भइरहेको छ। केटी मान्छेलाई चाहिँ फुतु फुतु बाख्रा खसी मारे जस्तो मारिरहन्छन्।
हे त्यो छोराछोरीलाई कस्तो भयो होला, त्यो छोराछोरीले कसरी सास फेऱ्यो होला, त्यसरी काट्ने आँट कसरी आयो होला त्यो मान्छेको। त्यत्रो 14-15 वर्षसम्म सँगै एउटै ओछ्यानमा सुतेको श्रीमती आमा बाउको अगाडि लुगा खोल्न लाज लाग्ने आङ सुद्धा खोलेर आफ्नो श्रीमानको अगाडि देखाइन्छ भने त्यो मान्छेले कसरी काट्न सक्यो होला? तिनी छोराछोरीको त्यो छोराछोरी कसरी सास फेऱ्यो होला? हे त्यो आमा फर्केर आउँछ भन्ने लाग्यो होला। हे प्रभु, हामी यति टाढाकोलाई त्यस्तो हुन्छ, त्यो माइतीलाई कस्तो भयो होला, त्यो मान्छेलाई त्यो आइमालाई काट्ने बेला कस्तो भयो होला, त्यसलाई कति दुख्यो होला प्रभु, त्यसलाई त्यो आइमालाई कति दुख्यो होला, तिनी छोराछोरी देख्नेलाई कस्तो भयो होला,
हजुर, त्यो म रोएँ।
कस्तो भयो होला प्रभु,
यो त साँच्चै रुने रहेछ यो भिडियो।
कस्तो भयो होला तिनलाई, कति दुख्यो होला, तिनी छोराछोरीलाई कस्तो भयो होला, तिनी छोराछोरीलाई कस्तो भयो होला परमेश्वर, तिनी छोराछोरीलाई कस्तो भयो, तिनी छोराछोरीले कसरी सास फेऱ्यो होला।
रोइदिनु।
फोटो देखेरै त हामीलाई त यस्तो हुन्छ, तिनी छोराछोरीले कसरी सास फेऱ्यो होला, तिनले काट्ने बेला नकाट्नु भनी होलिन्, हात खुट्टा जोडी होलिन्, हात खुट्टा समाति होलिन्। हे परमेश्वर, माइती छोरी आमा बाउ छोरी त्यही पोइ भने आएको श्रीमती त्यसरी काट्ने आँट कसरी आयो हो त्यो मान्छेको, कसरी आयो होला त्यो मान्छेलाई त्यसरी काट्ने आँट कसरी आयो होला। त्यही श्रीमानलाई सबै थोक सोचेर त्यही श्रीमानको सिन्दुर लगाएर जन्माउने आमा बाउ दाजुभाइ त्यागेर त्यही श्रीमान भनेर आएको श्रीमतीलाई काट्ने आँट त्यसले कसरी गर्यो होला। तिनी छोराछोरीको मुख हेरेन होला। तिनले त्यसरी काट्ने बेला त्यसरी मार्ने बेला मलाई नकाट भन्यो होलिन्, मलाई नमार भनिन् होली, तिनलाई कति दुख्यो होला प्रभु। हे ईश्वर, तिम्रो लीला के हो यस्तो। त्यो फोटो देखाएको थिइनँ मैले त, फोटो देखेर मलाई त यस्तो गाह्रो भएको छैन। परमेश्वर, मेरा दुश्मनलाई पनि यस्तो नहोस् भाइ। कस्तो भयो होला तिनलाई प्रभु, तिनलाई कति दुख्यो होला। दुइटै हात काट्या रहेछ नि, यहाँ घाँटीको पुरै नसा छुट्टिया रहेछ। हे प्रभु, तिनलाई कस्तो भयो होला के दैव, तिमीले के लीला लेख्छौ यस्तो। मलाई कतै बाहिरतिर लैजाऊ त यार, म त सक्दै सक्दिनँ यो कोठामा बस्न। प्रभु मलाई बाहिर लैजाऊ, कतै कतै शीतल हावातिर लैजाऊ त यार। ए प्रभु, के देख्नुपर्छ यस्तो, हे परमेश्वर।
दर्शकवृन्द, म दुई हात जोडेर सबैजनालाई अनुरोध गर्दछु, हामी सबैजनाले मिलेर त्यो नानी बाबुहरूलाई सहयोग गरौँ। तिनीहरूको कोही पनि छैन, टुहुरा भएका छन्। बाउ दानवले आमाको हत्या गरेर बाउ अहिले यति बेला प्रहरीको नियन्त्रणमा छ। आमा देविका जो यो संसारमै छैनन्। निकै हृदय विदारक घटना घटेको छ दर्शकवृन्द रुकुममा। ती बिचल्ली भएका बाबु नानीहरूलाई हामी सबैको सहयोगको खाँचो छ। घटना अस्ति बुधबारको थियो। राति 10 बजेतिर रुकुममा एउटा भावविह्वल घटना घट्यो। ती तिनटा नानी बाबुहरूले आफ्नो आमालाई आँखै अगाडि गुमाए। बुबा चन्द्रबहादुर बुढाथोकी जसले घरमा आए अनि श्रीमतीको 500 रुपियाँ चोरेर लगे। 500 रुपियाँ किन मेरो पैसा लगिस्, यो पैसाले घर खर्च चलाउनु थियो भनेर देविका कराउन थालिन्। त्यसपछि उनीहरूबीच ठुलो झगडा पर्दै गयो र हानाहानसम्म हुन थाल्यो र चन्द्रबहादुरले रिसलाई खप्न नसकेर खुकुरी झिके। आफ्नो ज्यान बचाउनको लागि देविका घरभन्दा 25 मिटर टाढा खेततिर भाग्न थालिन् र उनले खेद्दै खेद्दै लगेर देविकालाई मारेरै छाड्यो। सुरुमा उसले हातहरू काटिदियो। उनले धेरैचोटि प्रतिकार गर्न खोजिन् तर सकिनन्। अन्तत उसको घाँटी छिनाएरै आफ्नो श्रीमतीको हत्या गरे। ती टुहुरा छोराछोरीहरूले आमाको आँखै अगाडि हत्या भएको देखे। यति बेला उनीहरू एक्लो भएका छन्। 13 वर्षीय छोरी काजकिरियामा बसेकी छिन्। यो दानव, यो हत्यारा बाउलाई सरकारले छोड्नु हुँदैन, यसलाई फाँसी दिनुपर्छ। श्रीमतीको हत्या गरिसकेपछि उसले म अब जेल जान्छु, जेलबाट निस्केपछि तिमीहरूलाई पनि यसरी नै खसी काटे झैँ काट्छु भनेर ऊ प्रहरी चौकी पुगेको थियो। आफैले मैले श्रीमतीको हत्या गरेँ भनेर प्रहरीलाई खबर गरेको थियो। त्यस्तो दानव बाउ जसले एउटा छोराछोरीको आमा नै खोस्यो, यसलाई फाँसी हुन जरुरी छ र सबैजनाले ती नानी बाबुहरूलाई प्लिज सहयोग गरिदिनु होला।
हरे शिव, मान्छे यस्तो निर्दयी, यस्तो पापी कसरी हुन सक्छ भनेको भर्खरै फेसबुकमा देखेँ मैले रिलमा होइन, रुकुमबाट आएको समाचार हो यो। देविका बुढाथोकी, उहाँको 3 जना सन्तान, जेठी छोरी 12 वर्षको, कान्छी 11 र एउटा बाबु। उनलाई चाहिँ उनकै श्रीमानले खेतमा काटेर मारेको रे, खुकुरीले हानेर क्या। अघि मैले जेठी छोरीको सुने, त्यो सेतो लगाएर अनि 13 दिनको उनले जुठो बार्दैछिन् है। छोरीले बोल्दाखेरि पनि, सोध्नेले पनि त्यस्तै सोधेको छ, बोल्दाखेरि पनि बिचरा त्यो छोरीलाई सुवा सुवा भएको छ, ट्रमा होला, त्यो स्ट्रेस होइन, आफ्नो आमालाई गुमाएको पीडा। अनि फेरि यो अर्को चाहिँ कान्छी छोरीलाई सोधेको छ होइन, कुरा गरेको। कान्छी छोरीले पनि आमालाई त्यस्तो हुन्छ भन्ने लागेको थिएन भनेर क्या, पहिला पहिला पनि त्यस्तो दुःख दिने बाउले, अनि भाग्ने, भागेर बाँच्ने, अनि यो पटक पनि बाँच्यो होला भनेको खेतमा लगेर काटेर सकाएर। म त सुनेर पनि मुटु चुन्डेर जस्तो हुने क्या, कस्तोसम्मको मान्छे अपराधी पापी क्या। एउटा मान्छेले अर्को मान्छेलाई त्यो कुखुरा काटे जसरी, खसी बाख्रा काटे जसरी कसरी काट्न सक्छ के भगवान्, यो हामी छोरी मान्छेहरूको जिन्दगी किन यस्तो भएको। अनि देविका बुढाथोकीले यति दुःख गरेको रे, यति दुःख गरेको रे, त्यो बाउचाले 40 रुपियाँको पनि हिसाब गर्थ्यो अरे। अनि त्यो दिनमा पनि 1 किलो मासु लिएर आएर एक्लै खाएर, आमाले दिएको 5वटा रोटी खाएर, अनि त्यो देविकाले लुकाएर राखेको 500 रुपियाँ चाहिँ चोरेर लगेर जाँड खाएको अरे। अनि पछि घरमा आएपछि त्यही पैसाको कुरामा लिएर झगडा परेर चाहिँ उसले त्यसरी लखेटेर मारेको रे। बिचरा त्यो सन्तानहरूलाई के भयो होला, कति बिचल्ली। आफ्नै आँखा अगाडि आफ्नै आमालाई भर्खरै देखिरहेको, भर्खरै बोलिरहेको आमालाई, अनि आमाले पनि यति दुःख गरेर एउटा घर बनाएको रहेछ, घर पनि देखाइरहेको छ न्युजमा। त्यही त्यो बदामहरू चटपटेहरू बेच्ने र होइन आफ्नो छोराछोरीको राम्रो भविष्यको लागि भनेर। मेलापात जाँदाखेरि एकदमै मिल्ने दिदी बहिनीसँग चाहिँ मलाई मार्छ होला यसले भन्नुहुन्थ्यो अरे, त्योभन्दा बाहेक कसैलाई केही नभनेको अरे। यस्तो चाहिँ कसैलाई नहोस् है भगवान्। हुन्छ नि, केटा मान्छेलाई पनि पर्छ, केटी मान्छेलाई नै पर्छ, तर धेरै जस्तो चाहिँ केटी मान्छेहरूलाई नै सुनेको हुन्छ क्या, हस्बेन्डले श्रीमानले यसरी सबैभन्दा बढी विश्वास गरेर गएको, बिहे गरेर गएको त्यही श्रीमान हो नि। संसारबाट बचाउला भनेको मान्छेले यसरी कसरी मार्न सक्छ क्या? फेरि यो समाचार आइरहन्छ आइरहन्छ।